जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकवृन्द नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। जीवन विज्ञानको आजको श्रृङ्खलामा हामी व्यक्तित्व निर्माण र त्यसका अवरोधका विषयमा कुराकानी गर्छौँ। त्यो व्यक्तित्व परिवारको सन्दर्भमा त्यसलाई नेतृत्व गर्ने सन्दर्भ मात्रै होइन, समाजका लागि र राष्ट्रका लागि पनि नेतृत्व क्षमता कसरी विकास गर्ने, यिनै सेरोफेरोमा कुराकानी गर्छौँ, संवाद गर्छौँ। हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मा। गुरु स्वागत छ।
हरिओम।
यो व्यक्तित्व र नेतृत्व बीचमा तात्विक अन्तर पनि छैन होला अथवा अन्तर छ पनि होला?
व्यक्तित्व व्यक्तिको निजी आयाम हो, फैलिँदै गएर नेतृत्वमा यो रूपान्तरित हुने हो। अब व्यक्तित्व व्यक्तिमा भएमा मात्रै आफ्नो व्यक्तित्वको जुन निखार हुन्छ, आफ्नो व्यक्तित्वको जुन प्रस्फुटन हुन्छ, त्यो प्रस्फुटनबाट बिस्तारै त्यसले जब सामाजिक रूप लिन्छ, त्यसले जब संस्थागत रूप लिन्छ, त्यो आफ्नो दायराभन्दा जब माथि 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 उठ्न थाल्छ बाहिरतिर र अरूलाई पनि समेट्न थाल्छ आफ्नो महत् उद्देश्यमा, आफ्नो जीवन पथमा जब अरूलाई पनि समेट्न थाल्छ, त्यतिखेर बिस्तारै व्यक्तिमा नेतृत्वको प्रारम्भ हुन्छ। त्यसकारणले व्यक्तित्व र नेतृत्व हामी भन्न सक्छौँ एकअर्काको परिपूरक पनि हुन् र एउटा विकसित व्यक्तित्वमा मात्रै नेतृत्वको सम्भावना रहन्छ।
यो सन्दर्भ किन पनि उठायो भने नि, जस्तो नेतृत्व त काकतालीले पनि हुन्छन्, रहरले पनि हुन्छन्, गुटगत रूपमा त्यो राजनैतिक दललाई मात्रै भन्न खोजेको होइन, एउटा स्थानीय क्लब अथवा सहकारी संस्थामा पनि त्यसरी नै नेतृत्व क्षमता विकास भएको हामी कहाँ कुसंस्कार छ।
हजुर,
तर उसमा व्यक्तित्व विकास नै भए हुँदैन, अनि कसरी उसले सफल नेतृत्व गर्न सक्छ?
बडो राम्रो कुरा यहाँले उठाउनुभयो। हामीले हेऱ्यौँ भने नि यो देशमा सबैभन्दा ठुलो खडेरी के को परेको छ भने नेतृत्वको। यसमा कुनै दुई मत छैन। यो नेतृत्व ऊ नेतृत्व भन्ने कुरा नै होइन। हामी राजनीति हेरौँ, हाम्रो समाज हेरौँ, हाम्रा संस्थाहरू हेरौँ, हाम्रो परिवार हेरौँ र टोल टोलमा टोल विकास समिति, छिमेक विकास समिति हुन्छन्, क्लब हुन्छन्, संस्थाहरू हुन्छन्,
उपभोक्ता समितिहरू सबै
जेसुकै हुन्। यी हामी हेऱ्यौँ भने नि सबैतिर तलदेखि माथिसम्म धेरै ठुलो खडेरी परेको छ त त्यो नेतृत्वको खडेरी हो। र यो नेतृत्वको यहाँले जुन भन्नुभयो काकताली रूपमा रातारात बन्ने, गुटगत रूपमा या बन्दा बन्दै अचानक बन्ने, भइपरि आउने तरिकाले बन्ने, हचुवाको भरमा बन्ने, यो नेतृत्व कहिले पनि दिगो हुँदैन। अङ्ग्रेजीमा भन्छ नि सस्टेनेबल हुँदैन। एउटा दिगो नेतृत्व, एउटा कुनै जीवनका गहिरा मूल्यहरूमा टिकेको आधारित नेतृत्व, एउटा आधारभूत सत्यमा खडा भएको, जग भएको, दह्रो जग भएको नेतृत्वको हामीले निर्माण गर्नु छ। र त्यो नेतृत्वको निर्माण हामीले गरेनौँ भने हाम्रो देशको समस्या जहाँको त्यहीँ रहन्छ। हामी पात्र परिवर्तन गर्छौँ तर पात्रभित्रको प्रवृत्ति त्यही रहन्छ। प्रवृत्ति त्यही रहन्जेल त पात्रले केही पनि गर्दैन। र जबसम्म हामी हचुवाको भरमा या बन्दा बन्दै नेतृत्व बन्ला, म पनि महान कुनै काम गर्न सक्ने होला, मलाई पनि कुनै दिन लटरी पर्ला, अचानक लाटाको खुट्टा बाठामा पर्ला भनेर जबसम्म पर्खिन्छु तबसम्म केही पनि हुँदैन। नेतृत्वको विकास गर्नको लागि केही सुनिश्चित सिद्धान्तहरू हुन्छन्, सिद्धान्त मात्रै होइन, गहिरा मूल्यहरू हुन्छन् र केही प्रयोगात्मक विधिहरू हुन्छन्। त्यतातिर हाम्रो समाजले कहिले पनि ध्यान दिएन र अहिले पनि हामीले ध्यान दिइरहेको छैनौँ कि यो धेरै ठुलो समस्या आगामी 20 वर्ष, 30 वर्ष, 40 वर्षसम्म पनि यसै गरी चल्ला जस्तो छ। नयाँ नेपालको निर्माण गर्छौँ भन्ने पुरानो नेतृत्वको क्षमताले कसरी हुन सक्छ?
जस्तो अब नेतृत्व विकासको हाम्रो सोपानको कुरा गरौँ, त्यो एकदमै नोकरशाही तन्त्र जस्तो, ब्युरोक्रेटिक जस्तो छ। राजनीतिक दल सबैले बुझ्न सकिने उदाहरण पनि भएकाले सुरुमा ऊ अब क्रियाशील सदस्य होला, त्यस पछाडि कमिटीमा आउला, त्यस पछाडि जिल्ला कमिटी आउँछ, अञ्चल कमिटी आउँछ, केन्द्रीय समितिमा आउँछ, कम्युनिस्ट पार्टीहरू हो भने पोलिट ब्युरो आउँछ, स्थायी समिति आउँछ, पदाधिकारी आउँछ। उसको जीवन रह्यो अथवा आयु रह्यो, उमेर रह्यो भने सोपानले त्यसरी हुन्छ। त्यो त तरिका होइन होला।
त्यो तरिका हेर्नुहोस्, यो पनि हो।
बाहिरबाट हामीले कुनै व्यक्तिको नेतृत्वको विकास गर्ने एउटा वातावरणको सिर्जना गर्दै जाउँ, उसलाई अवसर पनि दिउँ, चुनौती पनि दिउँ, दुइटै कुरा दिँदै गयौँ भने पनि केही फरक त पर्छ। तर त्यो व्यक्तिभित्र त्यो गुणको विकास भएको छ कि छैन? अहिले आज हामी हेरौँ न, जो व्यक्तिले हाम्रो अगाडि हात जोडेर आउँथे, मतदान माग्थे, बडो राम्रो राम्रो कुरा गर्थे, मिठो कुरा गर्थे, सादगीले भरेका देखिन्थे, बडो चाहिँ मैला लुगा लगाउँथे, खुट्टामा चप्पल लगाउँथे, हाम्रा सेवक बनेर आएका थिए। बिस्तारै यति बिग्रिए कि तिनलाई नखुजेलमा पठाएर हामीले सेवा गर्नुपर्ने भयो। त जो मेरो सेवक बनेर आएको थियो उसैलाई मैले सेवा गर्नुपर्ने जरुरी भयो। पुरै देशले आज त्यो गरिरहेको छ। किन हामी किन बिग्रिन्छौँ? बिस्तारै शक्तिले हामीलाई किन बिगार्छ? अङ्ग्रेजीमा भनाइन्छ नि, पावर करप्ट्स। शक्तिले व्यक्तिलाई भ्रष्ट बनाउँछ। शक्तिले व्यक्तिलाई भ्रष्ट बनाउने होइन, भ्रष्ट बन्न तयार व्यक्तिलाई शक्तिले बिगार्न सक्छ। कुनै गौतम बुद्धलाई शक्तिले बिगार्छ? कुनै सम्भावनै छैन। जतिसुकै ठुलो शक्ति, महान शक्ति आओस्, ऊ त ढलपल गर्दैनन्। कहीँ त्यो नेतृत्व विकासको केन्द्रबिन्दु हुन्छ के। हामीले अहिले पनि के गरिरहेछौँ भने परिवारमा पनि त्यो परिवारका सदस्यहरूको नेतृत्वको विकास कसरी हुन्छ त्यतातिर हामी ध्यान दिइरहेकै छैनौँ। हामीले यो साधारण जीवनको जुन दौडधुप छ नि, आज कमाउने, खाने, भोलि के पढ्ने, कसो गर्ने भन्ने कुरातिरै हाम्रो पुरै ध्यान लगानी गरेका छौँ। हामीलाई परिवारमा पनि सबल नेतृत्व चाहिन्छ। कुनै एउटा नेहरू परिवार यसै बन्दैन, हेर्नुहोस्, केनेडी परिवार यसै बन्दैन, कोइराला परिवार पनि यसै बन्दैन। म भन्छु बार बार, यो परिवारमा पनि नेतृत्व क्षमता जगाउने एक प्रकारको वातावरण चाहिन्छ र केही गहिरोसँग केही कुरा बुझेका परिवारले मात्रै त्यो कुराहरू अवलम्बन गरेका हुन्छन्। यी फरक प्रकारले देख्ने सोच्ने व्यक्तिहरू हुन्छन्। त्यस्तै गरिकन परिवारले नेतृत्व जगाउनमा धेरै ठुलो भूमिका निर्वाह गर्न सक्छ भने धेरै ठुलो बाधा पनि बन्न सक्छ। र परिवारले त्यो कुरो जानेको छैन, परिवारका ठुलाबडाहरूले त्यो कुरो जानेका छैनन् भने त नजान्नु नै बाधा हो कि अज्ञान नै बाधा हो। यसमा केही छुट्टै केही पनि गर्नु पर्दैन। त्यसै गरी हामी हेरौँ, हाम्रा संस्थाहरू हेर्नुहोस् त, जुन संस्था कुनै दिन बडो बडो राम्रो सुरुवातका साथ अगाडि बढेको थियो, आज धराशायी भएर कहाँ पुगेको छ। चाहे हामी सार्वजनिक संस्थानहरू भनौँ, चाहे हामी निजी संस्थाहरू भनौँ, निजी संस्थाहरू पनि, निजी क्षेत्र पनि त्यति एकत्रित हुन सकिरहेको छैन। निजी क्षेत्रका पनि आफ्ना धेरै ठुला ठुला समस्या छन्, नैतिकताको समेत चुनौती त्यहाँ आएको छ। अब निजामती प्रशासनको त यहाँले कुरा गर्नुभयो, राजनीतिको हामीले धेरै कुरा नगरे पनि हुन्छ। त यी सबै कुरालाई हामीले हेऱ्यौँ भने कता कता हामीले नेतृत्व विकासका मूलभूत कुरामा ध्यान नदिएर केवल बाहिरको वातावरण अनुकूल म कसरी अगाडि बढ्दै जाने, छलाङ मार्दै जाने, यो मात्रै हेरिरहेछौँ। यसरी यो देशको विकास कहिले पनि हुन सक्दैन।
तर हामी कहाँ विडम्बना के छ भने आफ्नो परिवारको राम्रो व्यवस्थापन गर्न नसक्ने व्यक्ति राष्ट्रको नेतृत्व गर्न अथवा राजनैतिक दलको नेतृत्व गर्न, संस्थाको नेतृत्व गर्न अग्रसर हुन्छ।
हो, यो पनि यहाँले अर्को एउटा महत्त्वपूर्ण कुरो उठान गर्नुभयो। मैले यो टाइम म्यागजिनमा केही समय पहिले, करिब 4 वर्ष पहिले एउटा काल्पनिक कथा पढ्दै थिएँ। कथा चाहिँ एउटा ठुलो, धेरै ठुलो यो फर्च्युन 500 उसमा पर्ने, सूचीमा पर्ने एउटा संस्थाको बारेमा कथा थियो। त्यो संस्थालाई प्रमुख कार्यकारी अधिकृत चाहिएको थियो, CEO चाहिएको थियो। र CEO को लागि 6 जना उम्मेदवारहरू आउँछन्, निवेदन दिएर अनि अन्तर्वार्ताको लागि आउँछन्। पहिलो उम्मेदवार आउँछ, त्यहाँ आएर ऊ बस्छ। त्यहाँ चाहिँ 10 जना व्यक्तिले उसको अन्तर्वार्ता लिइरहेका हुन्छन्। पहिलो प्रश्न उसलाई के गर्छन् भने, यहाँको घर परिवार कस्तो छ, के छ हालखबर? उसले भने घर परिवार मेरो सबै ठिक छ, म घरमा एक्लै छु। ए, घरमा एक्लै हुनुहुन्छ? अनि को छ त घरमा, कहाँ कहाँ हुनुहुन्छ त? श्रीमती कता हुनुहुन्छ, छोराछोरी कता हुनुहुन्छ? श्रीमती मेरो दोस्री श्रीमतीसँग पनि मेरो सम्बन्ध विच्छेद भइसक्यो र छोराछोरीहरू त बाहिर बस्छन्, म एक्लै छु, त्यस कारणले म बिहानै आउन सकेँ। ए, श्रीमती अलगै बस्नुहुन्छ, छोराछोरी पनि अलगै बस्छन्। हो, अब यी 10 जना जो अन्तर्वार्ता लिने टोली थिए नि, समूह थिए नि, यिनले नाक खुम्चाउन थाले र प्रश्नलाई छोट्याउन थाले। त्यो व्यक्ति जसले अन्तर्वार्ता दिइरहेको थियो उसलाई अप्ठ्यारो लाग्न थाल्यो। अनि उसले भन्यो, बाबा तपाईँहरूले अघि बडो जोसका साथ मलाई प्रश्नहरू सोधिराख्नु भएको थियो, अब अचानक तपाईँहरूको ऊर्जामा कमी आयो किन? त यी व्यक्तिहरूले के भन्छन् भने, हेर, मेरो संस्था एउटा परिवार हो, संस्था नै परिवार हो। जो व्यक्तिले आफ्नो परिवारलाई पनि प्रेम गर्न सक्दैन, परिवारसँग मिलेर पनि बस्न सक्दैन, परिवारलाई पनि एक बनाउन सक्दैन, मेरो संस्थामा आएर त अपनत्व नै अनुभव गर्न सक्दैन, आफ्नै प्यारा श्रीमती छोराछोरीसँग त मिलेर बस्न नसक्ने मान्छेले मेरो संस्थालाई कसरी मिलेर चलाउला? त्यस कारणले क्षमा गर्नुहोला, यहाँको अन्तर्वार्ता यहीँ सकिन्छ। यहाँले ठिक प्रश्न उठान गर्नुभयो। आज यो आधारभूमि पनि हामीले कोट्याउनु परेको छ कि मैले परिवारमा के गरिरहेको छु त। त्यस्तै अर्को छ, हेर्नुहोस्, एकजना विख्यात व्यवस्थापनका प्राध्यापक हुनुभयो, उहाँलाई फादर अफ मोडर्न म्यानेजमेन्ट भनिन्छ, आधुनिक व्यवस्थापनका पिताश्री मानिन्छ। उहाँको नाम हो प्रोफेसर पिटर ड्रकर। उहाँको 2005 मा देहावसान भयो। प्रोफेसर पिटर ड्रकर बार बार भन्ने गर्नुहुन्थ्यो आफ्ना विद्यार्थीहरूलाई, उहाँ हार्वर्ड विश्वविद्यालयको प्राध्यापक हुनुहुन्थ्यो, आफ्ना विद्यार्थीहरूलाई दीक्षान्त समारोह र कक्षामा भन्ने गर्नुहुन्थ्यो, बी your own CEO, तिमी आफ्नो प्रमुख कार्यकारी अधिकृत बन, पहिले आफ्नो जीवनलाई तिमी व्यवस्थित गर। के तिमी भनेको समयमा उठ्न सक्छौ? के तिमी भनेको समयमा पुग्न सक्छौ? के तिम्रो समय व्यवस्थित छ? के तिमीले जे चाहन्छौ त्यही बोल्न सक्छौ? के तिम्रो बोलीमाथि नियन्त्रण छ? के तिमी जे चाहन्छौ त्यही सोच्न सक्छौ? के तिम्रो सोचमाथि, तिम्रो विचारमाथि तिम्रो नियन्त्रण छ? र तिमी जे चाहन्छौ त्यो काम गर्न सक्छौ? तिम्रो जुन कर्म गर्ने क्षमता छ त्यसमाथि तिम्रो नियन्त्रण छ कि छैन? त यस्ता आधारभूत प्रश्नहरू जब संसारभरि उठिरहेका छन् र यी आधारभूत प्रश्नहरूको केन्द्रबिन्दु फेरि आफै हो र हाम्रो मुलुक हो। हाम्रो मुलुकमा यति धेरै नेतृत्व क्षमता भएका व्यक्तिहरू हुनुभयो। तपाईँलाई म उदाहरण दिन्छु। आजभन्दा करिब 2000 वर्ष पहिले भएको कुनै एउटा राजाको नाम भन्नुहोस् त मलाई, टिकाजी याद आउँछ तपाईँलाई?
कयौँ राजाहरू छन्
कुनै एउटा राजाको नाम भन्नुहोस्।
2000 वर्ष अगाडि एलम्बर नाम पनि लिनुहोस्,
यलम्बर नाम एउटा राजाको नाम तपाईँलाई याद आयो। धनी व्यक्ति, कुनै धनी व्यक्तिको नाम भन्नुहोस् त, त्यतिखेरको सर्वाधिक धनी व्यक्ति
2000 वर्ष अगाडिको त्यो त अभिलेखै छैन।
अभिलेखै छैन। तर जसले जो राजा पनि भएन, केवल राजकुमार रहेर आफ्नो परिवार राजमहल सबै छोड्यो, जङ्गल गयो, जङ्गल पसेर एउटा भिखारीको भेष धारण गरेर सत्यको खोजी गरेर बाहिर निस्क्यो, त्यो व्यक्तिलाई आज 2580-90 वर्षपछि पनि हामी किन याद गर्छौँ? उसको नेतृत्व अहिले पनि चलिरहेको छ। भगवान बुद्ध जीवित हुनुहुन्न अहिले, सशरीर त हुनुहुन्न, र पनि पुरै विश्वले उहाँका पदचाप पछ्याइरहेको छ। त्यो नेतृत्व क्षमता हामीले बडो छोटो देखाएको छौँ के। यो वर्ष दुई वर्षको म कसरी त्यो माथि पुग्नु बडो बडो भुइँ फुट्टा प्रकारको हाम्रो सोच छ के, कसरी माथि पुगिहालौँ, त्यसपछि त्यहाँ गएर म अलिकति मिलाउने ओर्ने म गर्छु। अङ्ग्रेजीमा शब्द छ नि, मेनिपुलेट, मनुभर, यसो अलिकति हात खुट्टा चालेर म केही आफ्नो लागि व्यवस्था मिलाउँछु र पदमा कुर्सीमा गएर म वर्ष दुई वर्ष शासन गरिहाल्छु भन्ने सोच्छौँ। तर यो देशले, हाम्रो देशले, हाम्रो मुलुकले र विश्वको यो भागले, पूर्वले पुरै हजारौँ वर्षसम्म टिक्ने नेतृत्व क्षमता पनि सिर्जना गरेको छ। अर्कोतिर अघि मैले भन्दै थिएँ प्रोफेसर पिटर ड्रकरको कुरा, उहाँले भन्नुहुन्छ बी your own CEO. त्यस्तै हजारौँ अरू अनुसन्धानहरू भएका छन् कि व्यक्तित्वको जुन व्यक्ति छ, व्यक्तिको नेतृत्व क्षमताको स्रोत चाहिँ के हो त, कहाँबाट जन्मिन्छ त्यो, कसरी बिस्तारै त्यो अङ्कुरित हुन्छ, कसरी त्यो पुष्पित पल्लवित हुन्छ, कसरी फल लाग्छ र दिगो कसरी हुन्छ त्यहाँबाट। त्यसले समुचा परिवारलाई, संस्थालाई, समाजलाई र राष्ट्रलाई र विश्वलाई पनि एउटा नेतृत्व प्रदान गर्न सक्ने कसरी बन्छ, यो विषयमा खोज भएका छन्। तर सम्भवतः हाम्रो ध्यान त्यतातिर छैन। हजुर,
हामी त्यही चरणमा प्रवेश गर्छौँ। हामी आज नेतृत्व क्षमता त्यो असीमित हुन्छ, तर हामी चाहिँ एकदमै दैनन्दिनको र क्षणिक स्वार्थका लागि कसरी छिटो दगुर्ने र अगाडि पुग्ने भन्ने ध्यानमा हुन्छौँ, तर हामीले हाम्रो पृष्ठभूमि बिर्सन्छौँ। त्यही नेतृत्व क्षमताका विषयमा संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ। हामी नेतृत्व क्षमताका विषयमा संवाद गरिरहेका छौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
त्यो असीमित नेतृत्व क्षमता हुन्छ भन्ने बिन्दुबाटै सुरु गरौँ न।
यो अध्यात्मको मूल प्रस्तावना हो। अध्यात्म त दसौँ हजार वर्षको अनुसन्धान, दसौँ हजार वर्षको प्रयोगपछि विकसित शास्त्र हो, विकसित विज्ञान हो। र मनोविज्ञानले पनि, व्यवस्थापनले पनि, म्यानेजमेन्टले पनि के भन्छ भने प्रत्येक व्यक्तिभित्र नेतृत्वको क्षमता हुन्छ। त्यो क्षमतालाई मैले पहिचान गरेर त्यसमा मलजल गर्न सक्छु कि सक्दिनँ, मेरो ध्यान त्यतातिर जान्छ कि जाँदैन, यो मूल प्रश्न हो। अब अङ्ग्रेजीमा अर्को पनि एउटा भनाइ छ, तिमीसँग नेतृत्व क्षमता छ कि छैन भनेर कहिले पनि नसोधा।
आफूसँग छ कि छैन भनेर नसोध, केवल एउटै कुरा सोध, मसँग कस्तो प्रकारको नेतृत्व क्षमता छ, त्यति मात्रै प्रश्न गर। छ कि छैन भनेर कहिले नसोध, तिमी आफूलाई अपमान गर्नु हो यो। त यो जुन नेतृत्वको क्षमता व्यक्तिले लिएर जन्मिन्छ, व्यक्ति भनेको नि मनुष्य भनेको नेतृत्वको क्षमता उसभित्र लिँदै जन्मिँदैखेरि लिएर आउनु हो। हामीले केही समय अगाडि पनि कुरा गर्दै थियौँ नि, व्यक्तिभित्र तीनवटा गुणहरू हुन्छन् जुन बिस्तारै विकसित भएर वृक्ष बन्ने हुन्, बीज हुन्छन्। पहिलो हो व्यक्तित्व, दोस्रो हो नेतृत्व, तेस्रो हो बुद्धत्व। तीनटा गुणहरू हुन्छन्। अब यो नेतृत्वको क्षमता मैले बाहिरतिर म कसरी रातारात प्रख्यात हुन्छु, कसरी मलाई बढीभन्दा बढी मान्छेले चिन्दछन्, म कसरी हाबी हुन्छु, अरू सबैलाई मेरा चाहिँ सेवक कसरी बनाउने, मेरा चाहिँ
अनुज बटुक कसरी बनाउने
कसरी बनाउने, मेरो अनुयायी कसरी बनाउने भन्नेतिर ध्यान नदिएर मैले मेरै नेतृत्व क्षमता कहाँ छ, म कसरी त्यसलाई विकास गर्न सक्छु र म यो मेरो परिवार, मेरो समाज, मेरो राष्ट्रको लागि सदाका लागि काम गर्न सक्ने, सदाको लागि योगदान दिन सक्ने कसरी बन्छु भनेर मैले थोरै ध्यानलाई अर्कोतिर मोडेँ भने म एउटा ठुलो खानीमा प्रवेश गर्छु, ठुलो खानीमा प्रवेश गर्छु। र जीवन विज्ञान केन्द्रमा हामी यही विषयमा चर्चा गर्छौँ, यही विषयमा हामी कार्यशाला सञ्चालन गर्छौँ र पहिचान गर्छौँ कि हामी बार बार भन्ने गर्छौँ कि जीवन विज्ञान केन्द्र नेतृत्व विकासको प्रयोगशाला हो, यो कारखाना नै हो। यहाँले देख्नुहुन्छ कि केही समयमा नै, केही वर्षमा नै हजारौँ व्यक्तिहरू यस्ता बाहिर निस्किन्छन् त्यहाँबाट, जोसँग असीमित नेतृत्व क्षमता हुन्छ र नेतृत्वका मूलभूत जुन मूल्यहरू हुन्छन् ती मूल्यमा आधारित व्यक्तिहरू बाहिर निस्किन्छन्।
र त्यो नेतृत्व भनेको फगत कुनै पदमै पुग्नुपर्ने, त्यसको कार्यकारीमा हुनै पर्ने भन्ने पहिलो र अनिवार्य शर्त यसै पनि हुँदैन।
यो म भित्रको क्षमता हो र म बाहिरको क्षमता पनि हो, अरूसँग व्यवहारमा आउने क्षमता पनि हो, समाजको मुद्दा, समाजको समस्यालाई मैले पहिचान गर्न सक्ने मेरो बुद्धिमत्ता पनि हो र आफूभित्रको गुणलाई पहिचान गर्न सक्ने बुद्धिमत्ता पनि हो। यसलाई यस्तो भनिन्छ क्या नेतृत्वमा नि, हिजो आज के भनिन्छ भने, किनभने यो मनोविज्ञान जुन छ नि, मनोविज्ञानले अध्यात्मलाई गहिरोसँग आत्मसात गरेको छ क्या। आत्मसात गरेको छ भन्नु पनि गलत होला। मनोविज्ञान पनि यति विकसित छ नि कि श्रीमद् भगवद् गीता धम्मपदसँग काँधमा काँध मिलाएर हिँड्छ क्या हिजो आज। तर हामी चाहिँ सानातिना दुई कौडीका कुरा सुनेको त्यसैलाई मनोविज्ञान भन्छौँ। 9 र 10 कक्षामा पढेको
आधारभूत कुरा हुन्छ नि।
आधारभूत विज्ञान हुन्छ नि, यो चाहिँ मैले चाहिँ यो के अरे भौतिकी पढेँ होला फिजिक्स, रसायनशास्त्र पढेँ होला केमिस्ट्री, जीव विज्ञान पढेँ होला बायोलोजी, म त्यसैलाई विश्वको महानतम विज्ञान भन्न ठान्छु। अहिले के विकास भइसकेको छ त्यतातिर मेरो दृष्टि जाँदैन र दृष्टि गयो भने यो मनोविज्ञानले पनि के भन्छ भने तिमीले केही कुराहरूमा निरन्तर ध्यान दियौ भने तिमीभित्रको क्षमता निरन्तर बाहिर आउँछ, अरूले त्यसको सदुपयोग गर्न सक्छन्। र यहाँ भनिन्छ के भने जब तिमीभित्रको क्षमता र समाजको आवश्यकताको बिचमा तालमेल हुन्छ, त्यो मिलन बिन्दु नै तिम्रो नेतृत्व हो। फेरि भनौँ ल, when your potentials meet the market needs, therein lies your leadership.
जरुर।
तिम्रो नेतृत्व क्षमता त्यही हुन्छ। त्यस कारणले मैले मेरो क्षमता पनि चिन्नु पर्यो र बजारको आवश्यकतालाई पनि मैले ठिकसँग चिन्नु पर्यो र त्यो मिलन बिन्दु खोज्नु पर्यो जुन मिलन बिन्दुमा मेरो नेतृत्व क्षमता रह।
तर त्यसको प्रस्थान बिन्दु चाहिँ बाहिर के आवश्यकता छ भन्ने भन्दा पनि पहिले त आफूलाई जगाउनु पर्यो।
मैले आफूलाई ठिकसँग जगाउन सकिनँ भने नि बाहिरको आवश्यकता पनि म ठिकसँग बुझ्न सक्दिनँ। समाजलाई बुझ्न त धेरै ठुलो आँखा चाहिन्छ, धेरै ठुलो हृदय पनि चाहिन्छ। होइन भने समाजमा म के गर्छु भने समाजका समस्याहरूमा म आफ्नो निजी स्वार्थ खोजिरहेको हुन्छु। ए यहाँनिर यस्तो अप्ठ्यारो भयो, यहाँनिर म गएर कसरी हाबी हुने, यहाँबाट मैले दुई पैसा कसरी कमाउने, रातारात म मेरो सङ्गठनलाई कसरी माथि लिएर जाने, यस्ता मात्रै कुरा, दुई कौडीका कुरा मात्रै म सोच्न थाल्छु। र हाम्रो मुलुकमा यही नै भएको छ। हामीले ठिकसँग हेऱ्यौँ भने नि हातमा पानी समातेर मम भन्नुपर्ने जरुरी भएको छ जब नेतृत्व बिग्रिएको कुरा गर्छौँ हामी यो देशमा भने। त्यसकारणले पहिले आफूलाई पनि पहिचान गरौँ म, र त्यसपछि समाजलाई राम्रोसँग हेरौँ, फरक दृष्टिले हेरौँ, म आवश्यकतालाई हेरौँ र म भित्रको असीमित क्षमतालाई म समाजमा प्रवाहित गरौँ, संस्थामा प्रवाहित गरौँ, त्यहाँबाट मेरो नेतृत्व जन्मिन्छ।
अब यहाँ चाहिँ कस्तो हुन्छ भने जस्तो आफूमा त्यो क्षमता त होला, छ पनि, विकसित पनि होस्, तर पनि हामी अब राजनीति गर्न खोज्छौँ अथवा कुनै पनि क्षेत्र, सङ्घ संस्था जहाँसुकै पुगेर अब्बल किसिमको नेतृत्व दिएर त्यसलाई रूपान्तरित गर्न खोज्छौँ भने पनि आफू त ल ठिक छ, आफू सही छ, तर अरूले अरू अरू किसिमको अहिले जे जे प्रक्रिया चलिरहेछ त्यसरी नै गुट अथवा लप्पन छप्पन ती कुरामा अल्मलियो भने अनि आफ्नो काबिलियतले त काम गर्दैन नि फेरि।
अब जब सबै कुरा बिग्रिएको छ, यहाँ हेरौँ न, हामी राजनीतिमा हेऱ्यौँ भने पनि कुन बिन्दुलाई मैले सुधारेँ भने सबै सुध्रेला भन्न गाह्रो छ। हेर्नुहोस्, यो चाहिँ नि यो माकुराको जालो जस्तै हामीले सबै कुरा बिगारेका छौँ कि। तर हेर्नुहोस्, एउटा कुरा हामीले ध्यान दिनुपर्छ, भोजनको सबैभन्दा बढी आवश्यकता कहिले हुन्छ? जब सबैभन्दा बढी भोक लागेको छ। प्रकाशको सबैभन्दा बढी आवश्यकता कहिले हुन्छ? जब सबैभन्दा बढी अन्धकार छ। जब चारैतिर अन्धकार छ, सानो टुकीले पनि धेरै काम गर्न सक्छ। खुला दिनको चाहिँ घाम लागिरहेछन्, त्यहाँ त जतिसुकै ठुलो हजारौँ मेगावाटको मैले बत्ती बालेँ भने पनि अर्थ छैन। त्यस कारणले जब नेतृत्वको खडेरी हुन्छ नि, साना साना नेतृत्वका जुनकिरीहरू, प्रकाशहरू, साना साना मसालहरू, दियाहरू हामीले बाल्न सक्यौँ घर घरमा, गाउँ गाउँमा भने पनि धेरै ठुलो योगदान हुन्छ। त्यस कारणले मेरो समाजले कहाँ कति बिगार्यो त्यो त हेर्नु जरुरी छ, हामीले कति बिगार्यौँ, हामीले किन बिगार्यौँ यो हेर्नु जरुरी छ। तर त्यति मात्रै होइन, त्योभन्दा धेरै बढी जरुरी छ कि म अब कसरी विकसित हुने, यो बिग्रेको जति पनि कुराहरू छन् यो पापको भागीदार म कसरी नबन्ने, कमसेकम म चाहिँ जति सक्छु मेरो प्रतिभा, मेरो नेतृत्व क्षमता त अभिवृद्धि गरौँ, म त आफूलाई पहिचान गरौँ। र जब सारा समाज एक प्रकारको अनैतिकताको शिकार भइरहेको छ, दुर्व्यवस्थाको शिकार भइरहेको छ, कमसेकम त्यो पापमा म त नपरौँ, म अलग बसौँ र बिस्तारै बिस्तारै म जस्ता हजारौँ हजारौँ व्यक्तिहरूको समूह एउटा बनोस् र त्यो समूहले चाहिँ एउटा भविष्यको आशा देखाओस्, भविष्यको चाहिँ एउटा नयाँ युगको सञ्चार गरोस्। त्यो प्रकारको हामीले प्रयास गर्नुपर्ने जरुरी भएको छ। र यो पुरै प्रयासको केन्द्रबिन्दु म देख्छु कि अध्यात्म हुनेवाला छ, अध्यात्म हो नै। किन भन्नुहुन्छ भने नि, आज हेर्नुहोस्, मसँग पद छ, मसँग शक्ति छ, तर भित्रबाट मेरो लोभ लालच गएको छैन भने मैले दुरुपयोग बाहेक केही पनि गर्दिनँ। नातावाद, कृपावाद, फरियावाद, सारा वादहरू त्यहाँ सुरु हुन्छन्। जुन मानवतावाद हो, प्रेमवाद हो, समाजवाद हो, ती वादहरू सबै सकिन्छन्।
आदर्शमा होला अथवा उच्चारणमा होला, तर व्यवहारमा हुँदैन।
व्यवहारमा म ल्याउनै सक्दिनँ, किनभने मसँग त्यो आत्मबलै रहँदैन क्या, त्यो नैतिक बल नै रहँदैन। त्यो नैतिक बल रहनको लागि त मैले म भित्रको नेतृत्व क्षमतालाई जगाएर भनेको एकदम ठुलो भगवान बुद्ध जस्तो प्रकाश बन्नुहोस् भने होइन मैले, तर अलिकति त म जगाउँ र मेरो आत्मबलले संसारमा जुन चाहिँ बेकारका आकर्षणहरू छन् नि, तुच्छ कोटिका आकर्षणहरू छन्, निम्न कोटिका, यी आकर्षणबाट त बचौँ। म सानो सानो आकर्षणमा हराउँदै गएँ, साना सानो लोभ लालचहरूमा म हराउँदै गएँ भने म कहिले चाहिँ एउटा मसाल बनेर जल्न सक्छु त? त्यस कारणले नेतृत्वको दुईटा अङ्ग हुन्छ। यसलाई म अङ्ग्रेजीमा भनौँ स्पिरिचुअलिटी इनसाइड, लिडरसिप आउटसाइड भन्छु म। भित्र अध्यात्म, बाहिर नेतृत्व। भित्र अध्यात्म छ र बाहिर नेतृत्वको विकास मैले गरेँ भने अध्यात्मको जगमा हुन्छ के भने म बाहिरका कुराहरूबाट धेरै प्रभावित हुन्न, मलाई लोभ लालच इत्यादिले कम सताउँछन्, सताउँदैनन् म भन्दिनँ। मेरो स्वास्थ्यको समस्याले कम सताउँछ, मेरो बिग्रेको मनले पनि कम सताउँछ र म एउटा कुशल नेतृत्व दिन सक्ने व्यक्ति भएर जन्मिन्छु।
र यदि त्यो सुरुमा आफूलाई समस्या भयो, आफ्नो वरिपरिको परिवेश, आफ्ना प्रतिद्वन्द्वी, प्रतिस्पर्धी ती सबैबाट अवरोध भए पनि त्यो चिरस्थायी रहन सक्दैन। कम्तीमा त्यो आफ्नो त्यो सकारात्मकताको भाइब्रेसनले अथवा त्यसको आभाका कारणले गर्दाखेरि उनीहरू पनि नतमस्तक हुन बाध्य हुन्छन्।
हजुर, यो मिठो प्रश्न यहाँले उठान गर्नुभयो। एउटा सानो कथाबाट म यहाँलाई बुझाउँला। मैले एउटा पुस्तक पढ्दै थिएँ, ती क्यानाडेली लेखकको पुस्तक हो। उनको आफ्नो आत्मकथा लेखेका छन् त्यहाँ। आत्मकथामा उनी के लेख्छन् भने, पहिले उनको मूल थलो चाहिँ भारत रहेछ। भारतबाट उनी दाजुभाइ क्यानाडा गए। भारतको पन्जाबमा उनको घर थियो, पहिले पुर्ख्यौली घर। र उनी के लेख्छन् भने, मेरो घरमा एउटा अचम्मको घटना घट्यो। उनी त्यो क्यानाडाको त्यो सहरका सबैभन्दा ठुला व्यापारी, सबैभन्दा धनाढ्य र सबैले मानेका आध्यात्मिक व्यक्ति रहेछन्। एक दिन घरमा कोही व्यक्ति भेट्न आएको थियो र बसेर उनी ती व्यक्तिसँग गफ गर्दै थिए। उनले के भन्यो भने, त्यो व्यक्तिले प्रश्न सोध्यो, तपाईँ यति ठुलो व्यापारी हुनुभएको छ, तपाईँका सयौँ कल कारखानाहरू छन्, उद्योग धन्दाहरू छन्, व्यवसायहरू छन्, तपाईँले यति ठुलो काम गर्ने प्रेरणा कहाँबाट प्राप्त गर्नुभयो? ती व्यक्तिले बिना कुनै हिचकिचाहट भने, मेरो पिताश्रीको कारणले। किन? पिताश्री हरेक दिन साँझ मदिरा सेवन गरेर आएर आमालाई पिट्नुहुन्थ्यो, जहिले पनि, जहिले पनि आएर पिट्नुहुन्थ्यो। अनि मैले के विचार गरेँ भने पक्का पनि बुवाको भित्र मनमा केही नराम्रो कुरो पस्यो होला, यस कारणले यस्तो भयो। अब म मेरो पिताश्री जस्तो चाहिँ बन्दिनँ, उहाँबाट मैले प्रेरणा यो ग्रहण गरेँ भनेर बुझाउँदै हुनुहुन्थ्यो। त्यत्तिकैमा एकजना व्यक्ति बाहिर आएर, त्यो घर बाहिर आएर ढोका ढ्याङ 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 पारेर ढकढकाउन थाल्यो। अनि सब घरमा आतङ्कित जस्ता भए। उहाँले बिस्तारै गएर ढोका खोल्नुभयो, त्यो व्यक्तिलाई अङ्कमाल गरेर भित्र ल्याउनु भयो। मदिराले धत भएको त्यो व्यक्ति थियो, लट्ठ परेको व्यक्ति थियो, ल्याएर सुताइयो। एकछिनपछि ती पाहुनाले सोधे, को थिए त? उनले भने, मेरो भाइ, मेरो भाइ हो यो। अनि आश्चर्य लाग्यो, पाहुना सुते। भोलिपल्ट बिहान उठेर भाइलाई सोधे, तिमी बाबा दाई यस्ता छन्, तिमी यस्ता कसरी भयो? उनले भने, मेरो पिताश्रीको कारणले। मैले मेरो बुवा सानोदेखि नै मदिरा, मैले देखिदेखि नै मदिरा पिउनुहुन्थ्यो, मैले सानैबाट मदिरा पिउन सिकेँ। अब हेर्नुहोस्, यी दुईटा व्यक्ति एउटै परिवारका हुन्। दाजुको अवस्था कस्तो छ, भाइको अवस्था कस्तो छ, हामीले हेरौँ न। त मेरो समाज बिग्रिएको छ, मेरो संस्था बिग्रिएको छ, मेरो चाहिँ परिवारमा विभिन्न प्रकारका समस्या छन् भने म यदि समाधानमुखी व्यक्ति हुँ भने नि यसलाई थोरै भए पनि म समाधान गर्ने प्रयास गर्छु। तर यदि म समाधानमुखी व्यक्ति होइन, भित्रबाट नेतृत्व जागेको त होइन, यो रातारात कुनै कारणले
करिश्मा मात्रै भएको हो,
करिश्मा मात्रै भएको हो भने म त्यही प्रवाहमा बग्न थाल्छु। त्यसकारणले म एउटा नैतिकताको जगमा, अध्यात्मको जगमा, त्यागको तपस्याको जगमा खडा हुने कि नहुने भन्ने प्रश्न
त्यो चाहिँ जस्तो दृष्टि उस्तै सृष्टि रहेछ।
हो।
हुन्छ, आजको संवाद पनि यहीँ तुर्यौँ।
हस्, धन्यवाद। यो कुरालाई हामी अगाडि गहिरा सूत्रहरूमा पनि प्रवेश
जरुर आगामी श्रृङ्खलामा। आज हामीले मान्छेमा भएको असीमित नेतृत्व क्षमताको विषयमा चर्चा गऱ्यौँ। यो त प्रस्थान बिन्दु मात्रै हो। आगामी केही श्रृङ्खलामा हामी नेतृत्वका विविध आयामका विषयमा छलफल गर्नेछौँ। आजका लागि जीवन विज्ञानको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।